Past perfect tense. पहिचान नेपाली वाक्यहरूको अन्तिममा सकेको थियो, सकेका थिए, सकेकी थिए आदि शब्द आउँछन्। जस्तै उनले खाना पकाइसकेकी थिइन्, मैले दुध पिइसकेको थिएँ, घोडाहरू कुदिसकेका थिए। नमस्कार, म लोकनाथ खनाल र स्वागत गर्दछु हजुरहरूलाई मिस्टर टिचर युट्युब च्यानलमा। आज हामी सिक्न गइरहेका छौँ पास्ट पर्फेक्ट टेन्स। यो टेन्स धेरै सजिलो छ, ध्यान दिएर हेर्नुहोला। यसको नियम छ he, she, it र सिङ्गुलरको साथमा ह्याड लगाउनु पर्छ। I, we, they, you प्लुरलको साथमा पनि ह्याड लगाउनु पर्छ। भर्बको थर्ड फर्म यानि कि V3 लगाउनु पर्छ। Structure affirmative sentence: subject plus had plus V3 plus object. उनीहरू खेलिसकेका थिए। They had played. उनीहरू भनेको दे अनि ह्याड हामीले लगाउने हो अनि खेलिसक्नेको हुन्छ प्लेड यानि कि V3। यो सेन्टेन्समा अब्जेक्ट छैन। They had played. Light गइसकेको थियो। The light had gone. लाइटको लागि the light, had लगाउने, गन भयो V3। The light had gone. अर्को सेन्टेन्स हेर्नुहोला। सुजनले नयाँ मोबाइल किनिसकेको थियो। Sujan had bought new mobile. सुजनको लागि सुजन अनि ह्याड हामी लगाउँछौँ अनि बट भयो V3 अनि न्यू भयो एडजेक्टिभ अनि मोबाइल भयो अब्जेक्ट। यानि एडजेक्टिभ आएको छ भने हामीले त्यसलाई अब्जेक्टभन्दा पहिले लगाउँछौँ। Sujan had bought new mobile. अर्को सेन्टेन्स हेर्नुहोला, यो अलिक फरक खालको छ। म स्कुल पुग्नु अघि नै पिउनले घन्टी बजाइसकेको थियो। The peon had rung the bell before I reached school. यो सेन्टेन्समा पहिला हामीले कुन काम फर्स्ट भएको छ त्यसको सेन्टेन्स बनाउँछौँ। जस्तै यसमा पहिला काम भएको छ पिउनले घन्टी बजाउनु, त्यही कारणले गर्दाखेरि the peon had rung the bell अनि अघि भनेपछि बिफोर अनि I reached school. यसमा दुईटा भर्बको प्रयोग भएको छ। पहिलो भर्बमा V3 लगाउने हो भने दोस्रो भर्बमा V2 लगाउनु पर्छ। सीताले लुगा धोइसकेकी थिइन्। Sita had washed cloth. यसमा सीता सब्जेक्ट भयो, ह्याड यसको हेल्पिङ भर्ब हामी लगाउँछौँ अनि V3 भयो वास्ड अनि कपडाको क्लथ्स। डाक्टर अस्पताल पुग्नु अघि नै रोगी मरिसकेको थियो। त यसमा हामी पहिला रोगी मरिसकेको थियोको सेन्टेन्स बनाउँछौँ। The patient had died. अनि अघि भनेको छ त्यही कारणले हामी बिफोर लगाउँछौँ, पछि भनेको भए आफ्टर लगाउँथ्यौँ। The doctor reached hospital. यस प्रकारको सेन्टेन्समा पहिलो भर्बमा हामी V3 लगाउँछौँ भने दोस्रो भर्बमा हामी V2 लगाउँछौँ। Structure negative sentence: subject plus had plus not plus V3 plus object. Example हेर्नु होला। उसले कोठा सफा गरेको थिएन। He had not clean the room. नटलाई हामीले ह्याडको पछि लगाउने। सब्जेक्ट he, त्यस पछाडि ह्याड अनि ह्याडको पछि नट अनि क्लिन भयो V3 अनि अब्जेक्ट the room. उसले कोठा सफा गरेको थिएन। He had not clean the room. अर्को एक्जाम्पल हेर्नु होला। बङ्गलादेशले विश्वकप जितेको थिएन। त Bangladesh had not won World Cup. यसमा बङ्गलादेश सब्जेक्ट भयो, हेल्पिङ भर्ब ह्याड, ह्याडको पछि लगाउने नट अनि वन भयो V3 अनि World Cup object. Bangladesh had not won World Cup. Structure interrogative sentence. यसमा हामीले ह्याडलाई सब्जेक्टभन्दा पहिला लगाउनुपर्छ। Had plus subject plus V3 plus object plus question mark. Example हेर्नु होला। के तिमी नाचेका थियौ? Had you danced? ह्याडलाई हामीले सब्जेक्टभन्दा पहिले लगायौँ अनि सब्जेक्ट you अनि डान्स भयो V3, object छैन। के उनीहरूले फिल्म हेरेका थिए? Had they watched movie? ह्याडलाई लगायौँ सब्जेक्टभन्दा पहिले अनि त्यस पछाडि सब्जेक्ट they अनि V3 भयो वाच्ड अनि फिल्मको लागि movie. Had they watched movie? Structure WH family. WH plus had plus subject plus V3 plus object plus question mark. Example हेर्नु होला। ऊ हिजो कहाँ गएको थियो? Where had he gone yesterday? कविता किन हाँसेकी थिए? Why had Kabita laughed? ऊ हिजो कहाँ गएको थियो? त यसको लागि हामीहरूले वेयरलाई सबभन्दा पहिले लगायौँ, त्यस पछाडि ह्याड अनि सब्जेक्टमा he अनि V3 भयो गन र टाइमलाई हामी लास्टमा लगाउँछौँ yesterday. Where had he gone yesterday? जस्तै कविता किन हाँसेकी थिए? त किनको लागि हामीले वाइ लगायौँ सबभन्दा पहिले, त्यस पछाडि ह्याड अनि त्यस पछाडि कविता अनि V3 भयो लाफ्ड, अब्जेक्ट छैन। Why had Kabita laughed? यहाँ दुईटा सेन्टेन्स दिएको छ, ध्यान दिएर हेर्नुहोला। के गाईले घाँस खाएको थियो? Had the cow eaten grass? र अर्को सेन्टेन्स छ, गाईले के खाएको थियो? What had the cow eaten? दुवै सेन्टेन्समा के को प्रयोग भएको छ। एउटा केमा हेल्पिङ भर्ब ह्याड लागेको छ भने अर्को केमा हामीले वाट लगाइएको छ। जुन प्रश्नको उत्तर हामीले यस र नोमा दिन सकिन्छ त्यसमा हामी हेल्पिङ भर्ब लगाउने। जस्तै के गाईले घाँस खाएको थियो? Had the cow eaten grass? र जुन सेन्टेन्समा हामी यस र नोमा आन्सर दिन सक्दैनौँ त्यसमा हामीले वाट लगाउनुपर्छ। जस्तै गाईले के खाएको थियो? What had the cow eaten? आजको भिडियोमा यति नै। फेरि चाँडै अर्को भिडियोमा भेट्ने वाचाको साथ हजुरहरूबाट बिदा लिन चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला र च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye, see you again.